प्रस्तुत छ 2077 साल चैत्र 29 गतेदेखि 2078 साल वैशाख 4 गतेसम्मको साप्ताहिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। सबैभन्दा पहिले आगामी 7 दिनभित्रका चाडपर्व, उत्सव र मुहुर्त आदिको जानकारी प्राप्त गरौँ। 29 गते दर्श श्राद्ध, निसी बार्ने दिन, घोडे जात्रा, भद्रकाली पीठमा लिङ्गो उठाउने दिन धनिष्ठा पञ्चक मध्येको एउटा दिन हो। 30 गते स्नान दान आदिका लागि सोमबारे औँसी, हलो बार्ने दिन, धनिष्ठा पञ्चक समाप्त हुँदैछ 11:09 मुहूर्त छ दैलो राख्नका लागि। 31 गते बासन्ती नवरात्रि प्रारम्भ, श्री शैलपुत्री भगवतीको विशेष पूजा आराधना, वत्सरारम्भ अर्थात् नयाँ संवत्सर प्रारम्भ। यस दिनदेखि सङ्कल्पादिमा नयाँ राक्षस नामको संवत्सरको उच्चारण गर्न थाल्ने दिन। चन्द्रदर्शन, चन्द्रोदय, तेल लगाउने र निमको पात खाने, भद्रकाली पीठमा लिङ्ग पातन, चोभार आदिनाथ स्नान, बैतडी गुजर, बनारसी मन्दिरमा कोटिहम मेला प्रारम्भ। 1 गते नववर्षारम्भ, वैशाख सङ्क्रान्ति, बासन्ती नवरात्रिको दोस्रो दिन श्री ब्रह्मचारिणी भगवतीको विशेष पूजा आराधना, मत्स्य अवतार, मत्स्य जयन्ती, मत्स्य नारायण मेला, भक्तपुरमा विश्वध्वज पातन, टोखामा सपन तीर्थ स्नान, खायु सन्नु, काठमाडौँमा चम्पादेवी मेला, सिरामा सलेस मेला, पूर्वी तराईमा सिरुवा पाबेन, जुडशीतल पर्व प्रारम्भ, मुस्लिम धर्मावलम्बीको रमादान अर्थात् रमजान महिना प्रारम्भ, व्रत प्रारम्भ। 2 गते बासन्ती नवरात्रिको तेस्रो दिन श्री चन्द्रघण्टा भगवतीको विशेष पूजा आराधना गर्ने दिन, गौरी व्रत, मनुवादी भक्तपुरमा महाकाली महालक्ष्मी यात्रा, टोखा चण्डेश्वरी मूल रथयात्रा, मध्यपुर ठिमीमा बालकुमारी यात्रा। 3 गते बासन्ती नवरात्रिको चौथो दिन श्री कुष्माण्डा भगवतीको विशेष पूजा आराधना, बैनायकी श्री गणेश चतुर्थी व्रत, भक्तपुरमा ब्रह्माणी यात्रा, भद्रा बिहान 2:23 देखि दिनको 3:21 सम्म दैलो राख्न मुहूर्त जुरेको दिन। 4 गते बासन्ती नवरात्रिको पाँचौं दिन श्री स्कन्दमाता भगवतीको विशेष पूजा आराधना, कल्पादि, भक्तपुरमा छुमा गणेश यात्रा, मुहूर्त द्रव्य प्रयोग लगानी गर्न, घर छाउन वा ढलान गर्न। यो थियो आगामी 7 दिनभित्रका चाडपर्व, उत्सव र मुहूर्त आदिको विवरण। अब यो साताको ग्रह परिवेशका बारेमा चर्चा गरौँ। यो साता मीन राशिमा रहेको चन्द्रमाका साथमा साताको प्रारम्भ हुँदैछ। अन्य ग्रहहरूको वस्तुस्थिति यस्तो छ। मीन राशिमा चन्द्रमाका साथमा सूर्य र बुध, मेष राशिमा शुक्र, वृष राशिमा मङ्गल र राहु, वृश्चिक राशिमा केतु, मकर राशिमा शनिश्चर र कुम्भ राशिमा बृहस्पति। चन्द्रमाको यात्रा मिथुन राशिमा पुगेपछि साताको समापन हुनेछ। यस क्रममा चन्द्रमाले सोमबार दिउँसो मेष राशिमा, बुधबार राति वृष राशिमा र शनिबार बिहान मिथुन राशिमा प्रवेश गर्ने देखिन्छ। यसै साता विक्रम सम्वत 2077 सालको समाप्ति र विक्रम सम्वत 2078 सालको प्रारम्भ हुने भएकाले सूर्यले मीन राशिको भ्रमण पूरा गरी मेष राशिको भ्रमण प्रारम्भ गर्नेछ। सूर्यले ट्याक्कै राशि परिवर्तन गर्ने समय रहनेछ 1 गते बिहान 5:01। यसै दिन बिहान 9 बजे मीन राशिमा रहेको बुध ग्रहले पनि राशि परिवर्तन गरी मेष राशिको यात्रा प्रारम्भ गर्नेछन्। त्यस्तै यसै साता अर्को ठुलो परिवर्तन पनि हुँदैछ। त्यो हो वृष राशिमा रहेको मङ्गल ग्रहले वृष राशिको यात्रा पूर्ण गरी मिथुन राशिमा प्रवेश गर्दैछन्। यो परिघटना वैशाख 3 गतेको एका बिहानै 4:44 हुनेछ। यी परिवर्तन बाहेक अन्य ग्रहहरूको राशिचक्र यथावत रहनेछ। यस्तो ग्रह परिवेशमा के प्रभाव पर्छ त? आउनुहोस् मेष राशिबाट यसको लेखाजोखा प्रारम्भ गरौँ।
मेष राशि,
यसै साता सूर्यले तपाईको आफ्नै राशिमा तथा राशि स्वामी मङ्गलले पराक्रम स्थानको यात्रा प्रारम्भ गर्दैछन्। साथै पराक्रमेश बुधले पनि तपाईको आफ्नै राशिको परिभ्रमण गर्नेछ। यसअघि नै शुक्र ग्रहले तपाईकै राशिको यात्रा गरिरहेको छ। यस्तो परिस्थितिलाई विचार गर्दा यो साता भाग्यवृद्धि र प्रतिष्ठा प्राप्तिको सुनौलो अवसर बन्न सक्छ। यसको प्रभावले कुनै संस्थानको प्रमुख व्यक्तिसित सम्पर्क हुनेछ। परोपकार र जनकल्याणको भावना विकसित हुनेछ। कुनै सृजनात्मक काम गर्नाले प्रतिष्ठा प्राप्त हुनेछ र सम्मानमा अभिवृद्धि हुनेछ। यात्रा महत्त्वपूर्ण सिद्ध हुनेछ। धर्म र अध्यात्मतर्फ मन आकर्षित हुनेछ। पारिवारिक जीवन हर्षोल्लासपूर्ण रहनेछ। परिवारमा कुनै माङ्गलिक कृत्य सम्पन्न हुन सक्छ। यस अवधिभित्र लाभ प्राप्त हुने सबै कामका लागि तपाईले प्रयास गर्दा उचित हुनेछ। चन्द्र यात्राका आधारमा विश्लेषण गर्नुपर्दा यस साताको सुरुमा 12औं भावमा चन्द्रमा रहेकाले खर्च वर्चमा नियन्त्रण गर्नु जाति हुन्छ। गरेका काममा झट्टै सफलता नमिल्न सक्छ। समाजमा तपाईँका कुरा काट्नेको कमी हुने छैन। मनमा विरक्तिको भाव बहन सक्छ। बौद्धिक र प्राज्ञिक क्षमताको उपयोग हुन सक्दैन, तर अतालिनु पर्दैन। सोमबारपछि समय अनुकूल रहनेछ। त्यसपछि आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्दा राम्रो हुनेछ। यस अवधिमा सुरु गरिएको क्रियाकलापले दीर्घकालिक फाइदा पुग्नेछ। बुधबारपछि आर्थिक क्षेत्र सबल रहनेछ। स्वास्थ्यमा सकारात्मक सङ्केत देखिनेछ। बन्द व्यापारबाट राम्रो फाइदा लिन सकिन्छ। साताको अन्त्यमा जिम्मेवारी वहन गर्नुपर्नेछ। उत्साहपूर्वक काम गर्नुहोला। वैदेशिक क्षेत्रबाट लाभ लिने मौका छ। मातापिता र अभिभावक वर्गसँगको सम्बन्धमा सुधार आउनेछ। ढिलै भए पनि तपाईँले भने जसरी नै काम सम्पन्न हुने समय छ। समग्रतामा यो साता भौतिक साधनको जोहो हुनुका साथै मनोरञ्जनात्मक क्रियाकलापमा सक्रिय हुने अवसर जुट्नेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि चान्द्र यात्राका आधारमा यो मिश्रित प्रभाव भएको साता हो। सुरुमा राज्यस्थानमा रहेको चन्द्रमाले हर्षित हुने कुनै सुखद समाचार प्रदान गर्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। सोमबारपछि 2 दिन अनुकूल हुने छैन। सट्टापट्टा वा जुवाजन्य क्रियाकलापमा धननाश हुन सक्छ। लामो दूरीको आकस्मिक यात्राको सम्भावना देखिन्छ। सोचे जस्तो लाभ मिल्न सक्दैन। व्यावहारिक खर्चको मात्रा बढ्नेछ। मनमा निराशा र विरक्ति भाव जाग्नेछ। बुधबारपछि पुनः राम्रो समय सुरु हुनेछ। नयाँ योजना कार्यान्वयन गर्ने र दीर्घकालिक योजना बनाउने समय हो। वैदेशिक यात्रा गर्ने योजनामा हुनुहुन्छ भने प्रयास गर्न अनुकूल हुनेछ। कृषिजन्य व्यवसायबाट राम्रो आर्थिक उपार्जन हुने समय छ। साताको अन्त्यमा पढाइमा प्रगति हुनेछ। मिष्टान्न भोजनको अवसर प्राप्त हुने योग छ। गहना कपडा वा धातुको कुनै वस्तु खरिद गर्दा लाभ प्राप्त हुनेछ। कार्य सफल हुँदै जानेछ। रमाइलो यात्रा हुन सक्छ। पुराना साथीभाइसित भेटघाट हुन सक्छ। चन्द्रमा बाहेक अन्य ग्रहहरूको वस्तुस्थिति विचार गर्दा यसै साता सूर्यले तपाईँको राशिबाट 12औं भावमा रहेको मेष राशिको भ्रमण प्रारम्भ गर्दैछ। त्यसै भावमा धनेश र पञ्चमेश मानिने बुध ग्रहको समेत उपस्थिति हुनेछ। यसअघि नै तपाईँको राशि स्वामी शुक्रले पनि उक्त भावको यात्रा गरिरहेको परिस्थिति छ। यस आधारमा यो इच्छा पूरा गर्न खर्च बढाउनु पर्ने परिस्थिति हो। व्ययस्थानका मुख्य ग्रहहरूको प्रवेश हुनु सन्तोषजनक मानिँदैन। दान धर्म परम्परा र गर्नै पर्ने काममा सञ्चित धनको उपयोग गर्नुपर्ने हुन्छ। हरेक काम गर्दा बजेटलाई सन्तुलनमा राख्ने प्रयास गर्न बुद्धिमानी हुनेछ। तर तपाईँ विदेश यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ भने सफल बन्नुहुनेछ। त्यस्तै यस्तो ग्रह अवस्थाबाट स्वास्थ्यमा मौसमी प्रभाव पर्ने भएकाले खानपान र आहार विहारप्रति सतर्कता अपनाउनु पर्ने हुन्छ। यद्यपि यसै साता तपाईँको आफ्नै राशिमा बसेको मङ्गल ग्रहले धनभावको यात्रा प्रारम्भ गर्नेछ। यसबाट केही पक्षमा शुभ फल नै प्राप्त हुनेछ, तर मुख छुच्चो बन्ने समय हो। त्यसैले कलह र विवादबाट जोगिएको जाति हुन्छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि कर्मप्रति जागरुक भई लागि पर्ने समय आएको छ। साताको प्रारम्भमा नोकरी अथवा व्यवसायसँग सम्बद्ध कुनै ठोस लगानी देखा पर्नेछन्। तपाईँका सम्पूर्ण उद्यम र परिश्रमको राम्रो प्रतिफल प्राप्त हुनेछ। सोमबारपछि भाइ बहिनी वा सन्ततिका तर्फबाट खुसीको खबर प्राप्त हुनेछ। आर्थिक रूपमा सबल बन्नुहुनेछ। कारोबारमा गतिशीलता आउनेछ र व्यवसायबाट लाभ हुनेछ। माया प्रेमका लागि समय जुट्नेछ। पठन पाठनमा प्रगति हुनेछ। बुधबारपछि 2 दिन प्रतिकूल समय रहनेछ। कृषि क्षेत्रबाट बेफाइदा हुनेछ। यात्रा घातक बन्न सक्छ। अनावश्यक र निरर्थक लगानी बढ्नेछ। स्वास्थ्य प्रतिकूल रहनेछ। चिन्ता र शङ्काले मन व्याकुल हुन सक्छ। पारिवारिक सहयोग प्राप्त हुँदैन। साताको अन्त्यमा आफ्नै राशिमा चन्द्रमाको प्रवेश हुनेछ। दान पुण्यका लागि असल छ। परिश्रमको प्रतिफल ढिलो गरी प्राप्त हुनेछ। त्यसैले मन उत्ताउलो र अधैर्य बन्न सक्छ। संयम हुनु राम्रो हुन्छ। चिन्तन मनन र अध्यात्मप्रति आकर्षित हुँदा राम्रो हुनेछ। आगामी शनिबार राम्रो दिन हुनेछ। त्यस्तै यसै साता सूर्यका साथमा राशिपति बुध ग्रहले लाभ भावमा तथा मङ्गल ग्रहले तपाईँको आफ्नै राशिको यात्रा प्रारम्भ गर्दैछन्। सूर्य र बुधको प्रभावले अब केही शुभ परिणाम प्राप्त हुन सक्छन्। लेनदेनको कारोबार, सार्वजनिक क्षेत्र अथवा सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। उच्च पदस्थ र महत्त्वपूर्ण व्यक्तिहरूसित मित्रता हुनेछ, जसबाट लाभान्वित बन्नुहुनेछ। व्यावसायिक क्षेत्र र व्यापारको विस्तार हुनेछ। तर मङ्गल ग्रहको राशिमा आगमन हुँदा मिश्रित प्रभाव प्राप्त हुने लक्षण देखिन्छ। यसको प्रभावले रिस, घमण्ड र अहङ्कारको मात्रामा वृद्धि हुनेछ। मुद्दा मामिला र झैझगडाबाट लाभ हुने छैन। त्यसैले सतर्कता अपनाएको राम्रो हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि कर्मक्षेत्रमा सूर्य, बुध र शुक्र ग्रहको उपस्थिति रहेको यो समय समग्रमा लाभदायी परिस्थिति देखिन्छ। चन्द्र यात्राका आधारमा विश्लेषण गर्दा यस अवधिमा कतै लामो दूरीको लाभदायी यात्रा गर्नु छ भने राम्रो हुन्छ।
सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। सोमबारपछि प्राविधिक काममा विशेष सफलता प्राप्त हुनेछ, साथै आत्मसन्तुष्टि प्राप्त हुनेछ। यो समय विशेष महत्त्वको समय हुनेछ। मातापिता र अभिभावक वर्गको आशीर्वादले काम गर्न सक्छ। बुधबारपछि आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हातलागी हुने समय छ। कृषि तथा पशुपालनमा कम र व्यापारमा प्रशस्त फाइदा हुने योग छ। गरेका कामबाट राम्रै लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन होला। पढाइमा प्रगति हुनेछ। तर आगामी शनिबार प्रतिकूल समय हुनेछ। यस दिन निराशा वहन गर्नुपर्ने समय चल्नेछ। बन्द व्यापार, श्रममूलक काम, कृषि तथा पशुपालनका क्षेत्रमा सोचेअनुसार लाभ हुने छैन। धनसङ्ग्रहका क्षेत्रमा बाधा छ। आकस्मिक रूपमा अतिथिको आवाभगत गर्नुपर्ने पनि हुन सक्छ। दैनिक कामकाजमा खर्च बढ्नेछ। झर्को लाग्दो यात्राको योग छ। यसै साता सूर्य र बुधले तपाईँको राशिबाट दशम भावको यात्रा प्रारम्भ गर्दैछन्। यसको प्रभावले लुकेको आन्तरिक ऊर्जाका माध्यमले जस्तो काम पनि सम्पन्न गर्ने क्षमता रहनेछ। उद्देश्य उपलब्धिमूलक हुनेछ। दृढ इच्छा शक्तिका कारण विपरीत परिस्थितिमा पनि विवेक गुम्दैन र समुचित काम बन्नेछ। सामाजिक सम्बन्धमा विस्तार हुनेछ र प्रतिष्ठामा पनि अभिवृद्धि हुनेछ। तर बाह्रौं भावमा मंगल ग्रहको यात्रा प्रारम्भ हुने भएकाले आकस्मिक खर्चमा वृद्धि हुने संकेत छ। मंगलको प्रभावले छात्र छात्रामा नकारात्मक प्रभाव पर्न सक्छ, तर पढाइलाई माध्यम बनाएर विदेश जान चाहनेका लागि शुभ हुनेछ। यस अवधिमा गृहस्थीहरूले छोराछोरीको आचरण र पठन पाठनप्रति सतर्कता अपनाउनु उचित हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि साताको प्रारम्भमा नै आठौं भावमा चन्द्रमा रहने भएकाले बाटो काट्दा, सवारी हाँक्दा र हात हतियार चलाउँदा सचेत हुनुपर्छ। स्वास्थ्यमा समस्या हुन सक्छ, तर सोमबारपछि उताका सबै दिन तपाईँका लागि अनुकूल रहनेछन्। सुख सुविधा र मनोरञ्जनमा भुलिने समय छ। धार्मिक, सामाजिक वा सांस्कृतिक काममा खट्नुपर्ने समय पनि हो, जसबाट प्रशंसा र शुभ कुराको सङ्केत प्राप्त हुनेछ। परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा अझ राम्रो हुनेछ। बुधबारपछि आफ्नो काममा तल्लीन हुनुपर्ने भएकाले समय बितेको पत्तो पाउनुहुन्न, तर श्रमिक, पशुपालक र कृषकले अलि बढी थाकेको अनुभूति गर्नेछन्। कतै लामो दूरीको लाभदायी यात्रा गर्नु छ भने राम्रो हुन्छ। साताको अन्त्यमा इष्टमित्रले प्रशंसा गर्नेछन्। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। व्यावसायिक क्षेत्रबाट राम्रो लाभ प्राप्त हुनेछ। साथीहरूसित मनोरञ्जन गर्ने अवसर जोड्नेछ। बौद्धिक प्राज्ञिक गतिविधिमा संलग्न हुनुपर्नेछ। यो साता तपाईँको भाग्य भावमा राशि स्वामी सूर्य र बुधको प्रवेश हुनेछ। यसको प्रभावले समस्त इच्छा र आकांक्षाहरू पूर्ण हुनेछन्। नयाँ काम र उद्यम सुरु हुनेछ। मित्रवर्ग र हितैषीबाट राम्रो सहयोग मिल्नेछ। व्यापारका माध्यमबाट लाभ पाइनेछ। निकटतम नातेदारका बारेमा कुनै राम्रो खबर प्राप्त हुन सक्छ। टाढा बसेका व्यक्तिहरूसित राम्रो सम्बन्ध कायम हुनेछ। वैदेशिक भ्रमण वा तीर्थाटनका लागि उपयोगी र राम्रो समय छ। यो हप्ता मंगल ग्रहले लाभ भावको यात्रा प्रारम्भ गर्ने भएकाले अहिले तपाईँले सेयर कारोबारमा वा जग्गा जमिनमा रकम लगानी गरेमा राम्रो प्रतिफल प्राप्त हुन सक्छ। अचानक धन लाभ हुने वा फँसेको धन उकास्न प्रयास गर्ने समय छ। सरकार सम्बद्ध वा राज्य पक्षका कुनै काम रोकिएका छन् भने प्रयास गर्नुहोस्, सफलता पाउनुहुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि चान्द्र यात्राका आधारमा यो साता मिश्रित प्रभाव प्राप्त हुने समय हो। तर यसै अवधिमा राशि परिवर्तन गर्ने सूर्य र राशि स्वामी बुधले अष्टम भावको यात्रा गर्ने भएकाले अहिलेको समय धैर्य र संयम भई काम गर्नु राम्रो हुनेछ। चान्द्र यात्राका आधारमा भन्ने हो भने साताको प्रारम्भमा समय मनोरञ्जनपूर्ण रहनेछ। आम्दानी प्रशस्तै बढ्नेछ। नयाँ सवारी साधन प्राप्तिको योग पनि छ। सोमबारपछि आठौं भावमा चन्द्रमाले प्रवेश गर्नेछ। झै झगडा र मुद्दा मामिलाभन्दा टाढै बस्नु उचित हुनेछ। यात्रा घातक बन्न सक्छ। धेरै टाढा नजानुहोला। आम्दानीका मार्ग अवरुद्ध हुनेछन्। बोलीमा संयमता अपनाउनुहोला। आफूले भनेको कुराले विपरीत अर्थ प्रदान गर्न सक्छ। बुधबारपछि समय पुनः आफ्नो पकडमा आउने देखिन्छ। परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा अझ राम्रो हुनेछ। साथीभाइसित भेटघाट हुनुका साथै मनोरञ्जनात्मक काममा संलग्न भइनेछ। दाजुभाइ र दिदीबहिनीले दिएको सुझावलाई पालना गर्दा लाभ प्राप्त हुन सक्छ। साताको अन्त्यमा व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुने योग छैन। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुनेछ। धैर्य धारण गरी परिश्रम गर्ने समय हो। विगतमा गरिएको श्रमको समुचित मूल्याङ्कन हुनेछ। आठौं भावमा सूर्य र शुक्रका साथमा राशि स्वामी बुधको भ्रमण हुने अवधि भएकाले यो समय जोखिम र सङ्कटबाट भरिसके टाढा रहनुपर्ने समय हो। अझ अष्टमेश मानिने मंगल ग्रहले यो साता कर्मक्षेत्रको भ्रमण प्रारम्भ गर्ने भएकाले तपाईँले कार्यक्षेत्रमा अनेकानेक विघ्न र कष्ट बेहोर्नु पर्ने हुन्छ। यस अवधिमा पुरानो ठाउँ छाड्न, सम्पत्ति बेचबिखन गर्न वा पेसा परिवर्तन गर्नु उपयोगी हुँदैन। पिता वा पितातुल्य व्यक्तिको स्वास्थ्य र व्यवसायमा समस्या देखिन सक्छन्।
तुला राशि,
तुला राशि हुनेहरूका लागि तपाईको राशि स्वामी शुक्रले हिजो आज सातौं भावमा बसेर तपाईको राशिमा पूर्ण दृष्टिले देखेको समय छ। त्यसैले समग्रतामा आशावादी बनी अघि बढ्ने समय हो। चान्द्र यात्राका आधारमा साताको प्रारम्भमा काममा अधिकार प्राप्तिका लागि तर्क, बहस र छलफलमा दिन बिताउनु पर्ने हुन्छ। प्रतिस्पर्धी र शत्रुहरूको चलखेल बढ्नाले केही चुनौती र अप्ठ्यारोको सामना गर्नुपर्छ। प्रयत्न गर्दा समेत परिस्थिति आफ्नो पक्षमा आउने छैन। सोमबारपछि हाँसखेल, भ्रमण र मनोरञ्जनका क्रममा समय बित्नेछ। घर परिवारका सदस्य र साथीभाइसँग मतभिन्नता भए पनि अन्त्यमा उनीहरू सकारात्मक देखिनेछन्। जीवनसाथी वा आमाको सल्लाहमा गरिएको काममा सफलता प्राप्त हुनेछ। बुधबारपछि 2 दिन तपाईका लागि प्रतिकूल समय हुनेछ। खानपानमा नियन्त्रण गर्नु बेस हुनेछ। त्यसबाट स्वास्थ्यमा नकारात्मक असर पर्न सक्छ। वर्तमान समयलाई धैर्यता, संयमता र सोचविचार गरी उपयोग गर्नु बुद्धिमत्ता हुनेछ। मनोरञ्जनात्मक क्रियाकलापबाट हानि पुग्ने सम्भावना छ। साताको अन्त्यमा धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ। रोकिएको काम बनेको समाचार सुन्न पाउने सम्भावना समेत छ। आफन्त वा साथीभाइले निस्वार्थ भावले सहयोग गर्नेछन्। नयाँ ज्ञान प्राप्त हुनेछ। यसै साता लाभ भावको मालिक सूर्य र भाग्य भावको मालिक बुधले साझेदारी र दाम्पत्य सुख प्रदान गर्ने भावमा अर्थात् सातौं भावमा यात्रा प्रारम्भ गर्दैछन्। यसै भावमा पहिलेदेखि नै तपाईँको राशि स्वामी शुक्रको उपस्थिति रहेको छ। यसको प्रभावले अत्यन्त सुखभोग गर्न पाइनेछ। प्रतिभा, दक्षता र योग्यता प्रदर्शन गर्दाले राम्रो परिणाम प्राप्त हुनेछ। महत्त्वपूर्ण व्यक्तित्व र विद्वानहरू सम्पर्कमा रहनेछन्। सम्मान प्राप्त हुने र ख्याति बढ्ने समय छ। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। यद्यपि कामको बोझ धेरै नै हुन्छ, तर पनि समय र स्वास्थ्य अनुकूल हुनाले सफलता मिल्नेछ। त्यस्तै साताको अन्त्यतिर धनभावको मालिक मंगल ग्रहले भाग्यभावको यात्रा प्रारम्भ गर्नेछ। यसको प्रभावले तपाईँले धन, वैभव र पद प्रतिष्ठासँग सम्बद्ध कुनै समस्या भोगिरहनु भएको छ भने त्यसको निवारण हुने र शुभ फल प्राप्त हुनेछ। पति पत्नीका आपसी समस्याहरूको निदान हुने समय आएको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि ज्ञान, विज्ञान, अध्यात्म र विवेकको प्रयोग गरी अघि बढ्नुपर्ने समय प्राप्त भएको छ। साताको प्रारम्भमा सन्तति पक्ष र भाइ बहिनीले खुसीको वातावरण सिर्जना गर्नेछन्। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहनेछ। सोमबारपछि केही दिन अनुकूल देखिँदैन। सहयोगी हातहरू पछि हट्न सक्छन्। मनमा अशान्ति र छटपटी व्याप्त हुनेछ। अनावश्यक र दिक्क लाग्दो यात्रा हुन सक्छ। भोगविलासमा मन जानेछ। स्वास्थ्यका दृष्टिकोणले यो राम्रो समय होइन। आर्थिक सङ्कटको योग समेत छ। बुधबारपछि मनोरञ्जनात्मक समय प्रारम्भ हुनेछ। प्रणय सम्बन्ध र रतिरागका लागि समय छुट्याइनेछ। आनन्द र रमणीयताका लागि समय र धन खर्च हुन सक्छ। साताको अन्त्यमा पुनः नकारात्मक समय रहनेछ। ढिलो गरी कार्य सम्पादन हुने समय छ। अनावश्यक यात्रा तथा गुप्त र मानसिक रोगले सताउन सक्छ। किसिम किसिमका समस्यासित जुझ्नुपर्ने परिस्थिति छ। लेनदेनमा विवाद हुनेछ। व्यावहारिक हानि हुनेछ। होस राख्नुहोस्। यसै साता सूर्यले षष्ठ भावको यात्रा प्रारम्भ गर्नेछ। यस भावमा बसेको सूर्यले सर्वतोमुखी सफलता र शुभ फल प्रदान गर्दछ। तर यसै भावमा अष्टम भावको मालिक बुध र सप्तम भावको मालिक शुक्रको समेत उपस्थिति रहने हुँदा मानसिक समस्या, चिन्ता, शङ्का र रोग व्याधिको प्रकोप देखा पर्ने समय पनि हो। याद गर्नुहोला, यो समय महत्वाकांक्षामाथि अंकुश लगाउँदै काम गर्नुपर्ने समय हो। अत जोखिम हुने क्षेत्रबाट जोगिँदै कर्ममा विश्वास राखी अघि बढ्नु जायज हुन्छ। घर गृहस्थीमा नोकझोक र विवाद बढ्ने समय छ। जे गर्दा पनि आफू संयम भई सतर्क रहनु जरुरी देखिन्छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि चन्द्र यात्राको विश्लेषण गर्दा यस साताको सुरुमा घर धन्दा र घरायसी प्रयोजनका काममा समय दिनुपर्ने देखिन्छ। खर्चको मात्रा ह्वात्तै बढ्न सक्छ। शरीरमा आलस्य जाग्नेछ। काम गर्न जाँगर लाग्दैन। प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी हुन सक्छ। चिताएको काममा अप्ठ्यारो र चुनौतीको सामना गर्नुपर्छ। धैर्यले काम लिने समय छ। सोमबारपछि सन्तति पक्षबाट खुसीको समाचार प्राप्त हुनेछ। आफन्तले प्रशंसा गर्नेछन्। मन प्रफुल्ल र उत्साही बन्नेछ। घर परिवारमा रमाइलो जमघट हुनेछ। गर्न लागेको काममा सबैले साथ दिनेछन्। बुधबारपछि स्वास्थ्यमा अचानक गडबडी आउने देखिन्छ। अनावश्यक र दिक्क लाग्दो यात्रा हुन सक्छ। आर्थिक समस्याले सङ्कट उत्पन्न हुन सक्छ। तर साताको अन्त्य मनोरञ्जक समय रहनेछ। प्रशासनिक र राज्य पक्षबाट हुनुपर्ने काममा सफलता प्राप्त हुनेछ। शुभ समाचारको आगमनले मन प्रसन्न रहने समय छ। शत्रुहरू पराजित हुनेछन्। यस सम्मान र प्रतिष्ठा प्राप्त हुनेछ। विपरीत लिङ्गीबाट आवश्यक सहयोग मिल्नेछ। यो साता तपाईँको बौद्धिक निर्णयात्मक क्षमतामा वृद्धि हुने समय हो। पाँचौं भावमा सूर्य, बुध र शुक्रको परिभ्रमण हुनेछ। यसको प्रभावले विद्यार्थीहरू र शिक्षा दीक्षाका क्षेत्रमा लागेका व्यक्तिहरूको वर्चस्व र प्रतिष्ठा कायम हुनेछ। विवेक, बुद्धि र समुचित अनुमानका कारण यसपटक सामाजिक सम्मान प्राप्त हुनेछ। नयाँ नयाँ उद्यम र योजना कार्यान्वयन गर्नाले सफलता मिल्नेछ। सृजनशीलताको प्रशंसा र सराहना हुनेछ। गृहस्थीजनहरूमा कुनै तीर्थाटनको योजना पनि बन्न सक्छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समग्रतामा चन्द्रमाको यात्राका आधारमा यो साता उत्साहवर्धक रहनेछ। साताको प्रारम्भमा उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। कृषि कर्म र व्यावसायिक काममा भने केही चुनौतीको सामना गर्नुपर्छ। सोमबारपछि घर परिवार र छरछिमेकमा असमझदारी बढ्न सक्छ। सामाजिक मर्यादामा आँच आउने सम्भावना छ। घर परिवारबाट पनि आवश्यक सहयोग मिल्ने छैन। परिश्रम गर्दा पनि सोचे जस्तो उपलब्धि हात पर्ने छैन। मेहनत र परिश्रम व्यर्थै खेर जान सक्छ। बुधबारपछि बौद्धिक र लेखन कार्यमा सफलता प्राप्त हुने योग छ। सन्तति पक्ष र भाइ बहिनीले खुसीको वातावरण सिर्जना गर्नेछन्। साथीभाइले तपाईँका सकारात्मक कामको समुचित मूल्याङ्कन गर्नेछन्। मनोरञ्जनका लागि राम्रै समय छ। साताको अन्त्य अनुकूल हुँदैन। सहयोगी हातहरू पछि हट्न सक्छन्। गरिएका उद्यममा सफलता प्राप्त हुने छैन। शत्रुले छवि बिगार्ने प्रयास गर्नेछन्। जीवनसाथीसितको सम्बन्धमा नकारात्मकता देखिन सक्छ। सवारी साधनबाट समेत हानि पुग्न सक्छ। यो साता तपाईँको राशिबाट चतुर्थ भावमा अष्टमेश सूर्य र भाग्येश बुधको प्रवेश हुँदैछ। यसअघि नै पञ्चमेश र कर्मेश मानिने शुक्रले पनि चतुर्थ भावकै यात्रा गरेको परिस्थिति छ। यसको प्रभावले मिश्रित फल प्राप्त हुनेछ। घर परिवारमा स्वास्थ्यगत समस्या देखा पर्नेछन्। घराइसी वातावरण पनि तनावपूर्ण रहनेछ। परिवारका सदस्यहरूसँग मतभेद हुन सक्छ। गृह निर्माण वा मर्मत गर्नुपर्ने परिस्थिति बन्नेछ। ऋणभार बढ्ने समय हुनेछ। वैदेशिक प्रयोजनको काम र सेयर कारोबारमा सफलता मिल्नेछ, तर यसको संयुक्त प्रभावले दैनिकी सञ्चालनका क्रममा धन सङ्ग्रहमा कठिनाई हुनेछ। नयाँ व्यवसाय वा उद्योग धन्दामा लगानी गर्दा राम्रो विचार पुर्याउनु ठिक हुन्छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि चान्द्र यात्राका आधारमा यस साताको प्रारम्भमा आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि तथा पशुधनबाट लाभ लिन सकिनेछ। त्यस्तै बन्द व्यापारमा समेत प्रशस्त फाइदा हुने योग छ। गरेका कामबाट राम्रै लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन होला। सोमबारपछि व्यावसायिक क्षेत्र सफल रहनेछ। आम्दानीमा कमी आउने छैन। दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। अर्थलाभको अवसर आउनेछ। राजनीतिक चासो पनि बढ्नेछ। तीर्थव्रत तथा देवालयको भ्रमण हुन सक्छ। बुधबारपछि परिवारमा मतभेद हुनेछ। झैझगडा र मुद्दा मामिलाभन्दा टाढै बस्नु उचित हुनेछ। प्रतिकूल परिस्थितिले पछ्याउनेछ। सानातिना कामको झमेला आउन सक्छ। गरिएको लगानीबाट दीर्घकालिक फाइदा नहुन सक्छ। साताको अन्त्यमा समय उत्साहवर्धक रहला। नयाँ ज्ञान प्राप्त हुने योग छ। अध्ययन अध्यापन सफल रहेको छ। साथीभाइ, बन्धुबान्धव र इष्टमित्रबाट राम्रो सहयोग जुटाउन सकिन्छ। सन्तान पक्षबाट राम्रै सरसहयोग प्राप्त हुनेछ। वैशाख महिनामा तृतीय भावमा सूर्यको भ्रमण हुनेछ। पराक्रम र प्रतिष्ठा वृद्धिका लागि यो राम्रो समय छ। यसै भावमा बुध र शुक्रको समेत उपस्थिति हुने हुँदा यस अवधिमा मित्र र सहयोगीहरूबाट लाभ मिल्नेछ। बहुप्रतीक्षित इच्छा र आकांक्षाले पूर्णता पाउनेछन् र लामो दूरीको यात्रा लाभदायक रहनेछ। आय आर्जनका मार्गमा बढोत्तरी हुनेछ। राशि स्वामी शनिश्चरको 12औं भावको यात्रा अवधि हो। यो आद्य साढे सातीको समय मानिन्छ। यस्तो अवस्थामा घर बाहिर बस्ने वा विदेशको काममा राम्रो हुन्छ, तर धन खर्च गर्नुपर्ने परिस्थिति भइरहने समय हो। हरेक काम गर्दा मुठी कसेर गरेको राम्रो हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आफ्नै राशिमा रहेको चन्द्रमाका साथमा साताको प्रारम्भ भएकाले पारिवारिक सुख मिल्नुका साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिको खबर सुन्न पाउनुहुनेछ। आर्थिक पक्ष सुदृढ बन्नेछ। न्यायिक वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। मनमा दोधारको अवस्था हुन सक्छ। सोमबारपछि परिवारमा ठूलो जमघट वा धार्मिक सामाजिक कार्य सम्पन्न हुनेछ। उक्त अवसरमा तपाईँको प्रत्यक्ष संलग्नता र भूमिका रहने देखिन्छ। विशिष्ट व्यक्तिले विचारको कदर गर्नेछन्। महत्त्वपूर्ण कार्य सम्पन्न हुने मौका छ। बुधबारपछि मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। दार्शनिक र आध्यात्मिक विषयवस्तुप्रति आकर्षित बन्नुहुनेछ। भाइ बहिनीका तर्फबाट खुसीको खबर प्राप्त हुने सम्भावना समेत छ। व्यावहारिक र सामाजिक जिम्मेवारी थपिनेछ, तर साताको अन्त्यमा आफूले ताके अनुरूप काम नबन्नाले दिक्क लाग्नेछ। मातापिता र मान्यजनको स्वास्थ्यप्रति सचेत रहनुहोला। गरेका कामधन्दा र मेहनतबाट लाभ हुने सम्भावना छैन। रोकिएको कामधन्दामा प्रगति हुन सक्दैन। अन्य ग्रहहरूको परिस्थिति हेर्दा यो साता धनभावमा सूर्य र बुधको प्रवेश हुँदैछ।
त्यसैले यसले एकातिर आय आर्जनको मार्गलाई सुदृढ तुल्याउनेछ भने बाह्रौं भावमा राशि स्वामी बृहस्पतिको उपस्थिति भएकाले दान पुण्य परोपकार धर्म कर्म गर्ने हुँदा मोटै रकम खर्च गर्नुपर्ने परिस्थिति बन्नेछ। राशि स्वामीको प्रभावले यस अवधिमा ससाना यात्राबाट राम्रो फल मिल्नेछ। विदेशबाट राम्रो समाचार प्राप्त हुनेछ। दाजुभाइ र दिदीबहिनीहरूका बीचमा विश्वासको सङ्कट उत्पन्न हुनेछ। छोराछोरीको स्वास्थ्य, आचरण र उन्नति प्रगति चिन्ताको विषय बन्नेछ। अहिले हामी साप्ताहिक राशिफल सुन्दैथ्यौँ। यो राशिफल विशेषतः चन्द्रमाको दैनिक गतिका आधारमा तयार गरिएको हो। हुन त यसमा यो साता राशि परिवर्तन गर्ने सूर्य, बुध र शुक्रको प्रभावलाई पनि समेट्ने प्रयास गरेको छु। साथै तपाईँको राशि स्वामीले तपाईँलाई के कस्तो फल दिँदैछ त्यसको पनि चर्चा गरेको छु। यो क्रम समाप्त भएको छ। अब म प्रस्तोता कृष्णप्रसाद कोइराला बिदा चाहन्छु। तपाईँको यो साता मङ्गलमय रहोस्, शुभ रहोस्। हाँके ताकेका चिताएका सम्पूर्ण कर्महरू सम्पन्न होऊन्, यही छ मेरो शुभकामना। नमस्कार।